सन् 1986 फेब्रुअरी 25 मा फिलिपिन्समा तानाशाह फर्नान्डिज मार्कोसको झण्डै 21 वर्ष लामो शासनको अन्त्य भएर पहिलो पटक महिलालाई राष्ट्रपति बनाइएको थियो। मार्कोसको तानाशाह विरुद्ध सङ्घर्ष गरेकी मारिया कोराजोन अकिनो फिलिपिन्सको पहिलो महिला राष्ट्रपति बनेकी थिइन्। सन् 1986 को फेब्रुअरी 7 मा भएको निर्वाचनमा जनताले अकिनोलाई चुने पनि मार्कोसले सत्ता छाड्नुको साटो देशमा आपतकालीन घोषणा गरे। तर उनका दुई वरिष्ठ मन्त्रीले समेत अकिनोलाई राष्ट्रपति पदका लागि समर्थन गरेपछि मार्कोस पलायन हुन बाध्य भएका थिए। तानाशाही शासक विरुद्धको लडाईँमा विजय हासिल गरेकी अकिनोलाई फिलिपिन्समा लोकतन्त्रको जननी पनि मानिन्छ। आजकै दिन सन् 1994 मा एक यहुदी युवकले हेब्रान मस्जिदमा घुसेर 30 जना प्यालेस्टिनीको हत्या गरेका थिए। अमेरिकी नागरिक बरुच गोल्डस्टाइनले रमजानको बेला नमाज पढ्न मस्जिदमा भेला भएका 800 प्यालेस्टिनी बीचमा 10 मिनट जति स्वचालित बन्दुक चलाएका थिए। गोली चल्न बन्द भएपछि आक्रोशित भिडले उनलाई कुटेर मारेका थिए। त्यसपछि भड्किएको हिंसामा 16 जना प्यालेस्टिनी र 9 जना इजरायलीको मृत्यु भएको थियो। सन् 1980 मा आजैको दिन बेलायतको ओलम्पिक सङ्घले सरकारको विरोध र दबावका बावजुद सोही वर्षको जुलाईमा रुसको मस्कोमा आयोजना हुने ओलम्पिक खेलमा भाग लिने निर्णय गरेको थियो। बेलायतका 15 खेल सङ्घहरूले ओलम्पिकमा भाग लिने निर्णय गरेको थियो भने हक्की सङ्घले भने मस्कोमा हुने ओलम्पिकमा भाग लिने विषयमा विरोध जनाएको थियो।